गाइस नमस्ते, लासो फ्याफुल्ला, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। म हजुरकै प्यारो कान्छो भाइ। सो आज चाहिँ यसो बाख्रा चराउँदै, कहिलेकाहीँ यसो बाख्रा गोठालो पनि बन्नुपर्छ होइन, अब गाउँघरतिर बसेपछि यसो हेर्नु पऱ्यो त, पानी पर्छ, झरी छ गाइस। टक्क लगाएर हामी चाहिँ अहिले म चाहिँ यसो बाख्रा चराउँदैछु। हेर्नु साथी हो, यस्तै हो होइन, यस्तो छ मौसम बर्खा मासको बेला। टकसँगले हामी चाहिँ यसो म चाहिँ बाख्रा चराउँदै टक्क लगाएर चाहिँ छाता हो नि गाइस, फेरि बन्दुक भनेर तर्सिउँला भने यसो यसो जोक्स होइन। छाता फेरि हाम्रो बाउले खतरा ल्याएको छ है गाइस, पुरा आर्मीको जस्तो होइन, आर्मीको लुगा यस्तै हुन्छ नि, यस्तै छ होइन। यसो पानी पर्न लागेको छ बर्खा टाइम। सो गाइस होइन, टक लाएर म चाहिँ यसो बाख्रा चलाउँदै यसो टक्क लाएर डाँडातिर छु होइन। यस्तो छ आजको मौसम चाहिँ, पानी परिरहेको छैन, हिजो चाहिँ पानी परिरहेको थियो ड्याममै। टक्क लाएर मजुवा झर्ना आयो गाइस, यो चाहिँ दामी छ नि फेरि मजुवा झर्ना। यस्तो छ मौसम होइन, टक्क लाएर टक्कसँगले ला टेन्सन भइगयो नि। अब यता फेरि दामी भ्यू देख्नेपट्टि छैन, पुरै ड्यामडुमे, के गर्ने त अब। यता यता चाहिँ हल्का हल्का होइन, सेट भइगयो नि यार। यतै लानुपर्ने आज झन् यसो भ्यू हेर्ने भिडियो बनाउने भनेर यतै ल्याएको बाख्रा। छ्या, यस्तै हुन्छ क्या, के हो यो, अब के गर्ने मैले अब यस्तो बाख्रा हरायो भने तनाव फेरि। यस्तै हो केटा हो गाइस, यस्तै होइन के गर्नु। तर मा कसम यता यस्तो दामी छ होइन, यता माथि माथि मात्रै छ नि त कुहिरो। मैले नि सोचिरहेको थिएँ यता नि त्यस्तै होला, जस तल तल त देख्छ होला भनेको त यार, के हो यो, यो क्या है? सेट भइहाल्यो नि गाइस। तर केही छैन, केही छैन होइन, जस यतै दामी छ है। यो झर्ना हेर्नु न तपाईँहरू, यस्तो बवाल छ यार। बाटोको हालत चाहिँ यस्तो भइसकेको छ है, पहिरो ड्याङडुङ गएर। बर्खामा यस्तै हो गाइस, यस्तै हो, के गर्नु होइन। सल्लेरी गाउँ पनि टक्कसँगले दामी देखाएको छ है। माथिल्लो मजुवा पारी, यो चाहिँ तल्लो मजुवा भन्छन् क्यार। गाह्रो छ हौ साथीभाइ हो, बाख्रा चराउनु गोठालो बन्नु नि महा गाह्रो पर्छ त। अब कुहिरो लागेको छ यस्तो होइन, कहीँ गएर बाख्रा हराइदियो भने, कसैको मकै बारीतिर ल्याम्म छिरेर खाइदियो भने के गर्नु होइन। अब यता यता लाने सोच थियो, यता यता त पुरै ड्याममा पुरा छ, अब यता यतै बस्नु पर्ला जस्तो छ होइन। के हो के भने यस्तो अब कुहिरोभित्र लगेपछि त झ्याम्माएर बाघ आएर अट्याक गऱ्यो भने के गर्ने, अर्कै तनाव क्या फेरि होइन। यता त दामी छ फेरि, तर केही छैन, केही छैन, त्यतै बस्नुपर्छ आज। यता त बाख्रा देखिरहेछ नि, यता त के हो यो, के गर्ने हो? सेट भयो नि त गाइस होइन, अघि त यता पनि देखिरहेको थियो, अब के हो यो? What is this man? के मौसम हो यो यार, गाउँघरको यार, बुझ्नै सक्दैन हौ। यता नि अघि त दामी भ्यू देखिरहेको थियो त होइन गाइस, अब के हो त यो, अनि के हो कि यो, अब छैन अनि अब के गर्नु होइन। सो गाइस हाम्रो केमा सम्धिले पनि बाख्रा ल्याइसकेको छ, अब देख्नुहुन्न होला तपाईँहरूले सायद, तल छ होइन हाम्रो केमा सम्धि। केमा सम्धिले पनि टक्क बाख्रा ल्याइसकेको छ। अब यस्तैमा भए पनि होइन मजाले उता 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 लानुपर्छ हामीले।
कसम मौसमै भएन हो, के गर्ने क्या यार। अघिसम्म यस्तो दामी थियो यता झन्। खोइ ये क्या है, क्या हो रहा है गाउँ घर में? सो गाइस त्यस्तै होइन, के गर्नु। हाम्रो सम्धिले नि टक्क बाख्रा ल्याइसक्यो पुरै होइन। घाँस काट्नलाई पनि केटाले के भन्छ त्यो कचिया लिएर आएको रहेछ। काम त लास्टै गर्छ हाम्रो के सम्धिले फेरि। अहिले चाहिँ बाख्रा धेरै छैन गाइस, 6-7वटा छ। केमा सम्धिको त 15वटा बाख्रा छ। हामी चाहिँ अब यसो पर पर कुहिरो भयो नि के भयो त होइन, टक्कसँगले अब अलि उतै उतै लानु पर्यो भन्ने सोचले हिँड्यो। केमा सम्धि त्यहाँनिर छ टक्कसँगले। ल गाइज हाम्रो केमा सर चाहिँ यहाँ टक्क घाँस काट्दैछन् है, टक्कसँग केटाले घाँस काट्दैछन्। साथीभाइ अब चाहिँ हामी घर जान लागेको। अब मौसम पनि यस्तो भयो, पानी पर्न लागेको छ। अब आज यस्तै भयो होइन, टक्क लाएर दामी भिडियोहरू बनाउँछु। टक्क मौसम दामी होला पछाडितिर भनेर आएको, तर मौसम नै खराब भइदिरहेको है, हामीले मौसमले साथ पनि दिएन। सो अब कुनै दिन बनाउँला होइन दामी तरिकाले भिडियो, त्यही पनि राम्रो भिडियो बनाउनु त आउँदैन, जस्ट ट्राई है त। ल सबैले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला मन परेमा, टक्क लाएर। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अविन तामाङ 3892 युट्युब च्यानललाई चाहिँ ट्याक्क लाएर सब्सक्राइब हानिदिनु पऱ्यो है त गाइज। ओके साथीभाइहरू, भिडियो जस्तो भए पनि राम्रो भए पनि नराम्रो भए पनि राम्रो छ भनिदिनु पऱ्यो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म सर्लक्कै हेरिदिनु पऱ्यो। साथसाथै अर्को भिडियोको लागि पनि प्रतीक्षा गर्नुहोला, म अर्को भिडियो पनि लिएर आउनेछु। साथसाथै आजको लागि तपाईँको प्यारो कान्छो भाइ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।